मेरो छोरो हिजोदेखि स्कुल गएर हराएको हुँदा स्कुलबाटै आएन।
अत्यन्तै दुखद खबर सम्प्रेषण गर्दैछु। कोहलपुरको एउटा घटना हो। होस्टेलमा राखिएको बच्चा सम्पर्कविहीन भएर परिवार अहिले अत्यन्तै स्तब्ध छ। आमा विदेशमा हुनुहुँदो रहेछ। अहिले आमाले सामाजिक सञ्जाल टिकटकमा एउटा भिडियो बनाएर सम्प्रेषण गर्नु भएको छ, मैले देखिरहेको थिएँ।
हिजोदेखि न सुतेका छौँ न केही। मेरो बच्चाले के खायो होला, कहाँ होला, प्लिज मेरो बच्चालाई खोजिदिनुहोस्, सबैले सेयर गरिदिनु।
र उहाँहरूले हामीलाई सम्पर्क गरेर हाम्रो बच्चा खोजिदिन पर्यो भनेर आग्रह गर्नुभएको छ। 14 वर्षीय निरज थापा सम्पर्कविहीन छन्। यी बालक सम्पर्कविहीन भएर खोजीका लागि परिवारले धेरै प्रयत्न गरेको छ। केही दिन भयो निरज सम्पर्कविहीन भएको। आफू बस्ने होस्टेलबाट एकाएक सम्पर्कविहीन निरजको खोजीका लागि परिवार आफ्ना आफन्ती इष्टमित्रहरूले धेरै प्रयास गर्नुभएको छ, तर कहीँ कतैबाट यिनको अत्तो पत्तो छैन। आमा दुबईमा हुनुहुँदो रहेछ। रुँदै भिडियो बनाउँदै भन्नुभएको छ, यो भिडियो फुटेज यहाँ राखेको छु, मेरो बच्चा खोजिदिनुहोस्, म पीडामा छु, मेरो बच्चा हरायो, के गर्ने, म विदेश दुःख गर्न आएँ, होस्टेलमा राख्नुपर्ने बाध्यता थियो राखेँ, तर मेरो सन्तान हराएको छ, खोजिदिनुहोस्, म मर्ने भएँ, मलाई बचाउनुहोस्, मेरो सारा मेरो सबै चिज होस् मेरो छोरा भनेर आज आमा भक्कानिँदै हुनुहुन्छ। आमाको भिडियोलाई लाखौँले हेर्नु भएको छ। एउटा आमाको सन्तानप्रतिको प्रेम आज विभिन्न बाध्यता हुन्छ। कसैले रहरले सन्तानलाई होस्टेलमा राख्दैन, परदेशिनु कसैको रहर होइन, परदेशिनु बाध्यता छ। दुई चार पैसा कमाउला, सन्तानकै भविष्य बनाउला भनेर परदेशीको त्यो आमाको मन आज पीडामा छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा पढ्दै गरेको एउटा बच्चा एकाएक हराउँदा कस्तो हुन्छ? कोहलपुरको घटनाले सबैलाई स्तब्ध बनाएको छ। कक्षा 8मा पढ्ने उहाँ बाबु कोहलपुर नगरपालिका 3 निवासी हुनुहुन्छ। उहाँ निरज थापा हो। निरजलाई खोज्न हजुरहरू सबैले प्रयत्न गरिदिनु होला। यो म्यासेज सबैसम्म पुगोस्। मैले निरजको फोटो पनि यहाँ सार्वजनिक गरेको छु। आशा छ कहीँ कतै कुनै अवस्थामा हजुरहरूले निरजलाई भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9801564807, 9801564808, 9855051341, 98514941 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ। बालबच्चाहरू पछिल्लो समय हराएका छन्, विभिन्न मानिसहरू हराइरहेका छन्, अत्यन्तै पीडामा समाज छ। आशा छ निरजको खोजी प्रयास सफल हुनेछ। म आमालाई, उहाँको आफ्ना आफन्तलाई नआत्तिन आग्रह गर्छु। हामीले प्रयास गर्दैछौँ, हाम्रो प्रयासले केही न केही खुसी हजुरलाई दिनेछ भन्ने म विश्वास दिलाउन पनि चाहन्छु। म प्रयास गर्दैछु, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार। मैले निरजको फोटो पनि यहाँ सार्वजनिक गरेको छु। आशा छ कहीँ कतै कुनै अवस्थामा हजुरहरूले निरजलाई भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9801564807, 9801564808, 9855051341, 98514941 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ। बालबच्चाहरू पछिल्लो समय हराएका छन्, विभिन्न मानिसहरू हराइरहेका छन्, अत्यन्तै पीडामा समाज छ। आशा छ निरजको खोजी प्रयास सफल हुनेछ। म आमालाई, उहाँको आफ्ना आफन्तलाई नआत्तिन आग्रह गर्छु। हामीले प्रयास गर्दैछौँ, हाम्रो प्रयासले केही न केही खुसी हजुरलाई दिनेछ भन्ने म विश्वास दिलाउन पनि चाहन्छु। म प्रयास गर्दैछु, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।